त्यत्रो ठुलो खाडीबाट पैसा पठाइदिएको छ, 12-14 अरब पैसा, खरब पैसा चाहिँ यहाँ आएको छ। हेर्नुहोस्, 10-12 खरब पैसा चाहिँ तिनीहरूको पैसा आएको छ। त्यो त्यत्रो ठुलो पैसा चाहिँ अहिले विदेशबाट रेमिटेन्सबाट आएको छ। हाम्रो आफ्नो उत्पादन के, हामी केमा निर्भरता छौँ त? धानमा छैनौँ, फलफुलमा छैनौँ, तरकारीमा छैनौँ, माछा मासुमा छैनौँ, खाने तेलमा छैनौँ, केमा चाहिँ हामी आफूलाई निर्भर बनाइरहेका छौँ ल बताउनुहोस् त। यो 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 भन्नुहोस् यो स्थिति हेर्दाखेरि चाहिँ के देखियो भने निराशाजनक देखियो।
46 पछि हजुर हजुर हजुर।
मैले भन्न खोजेको यो। अब तपाईँले अर्को प्रश्न जोड्नुभयो कि तपाईँले लड्नुभयो, फलाना लड्नुभयो, लडियो हामीले होइन। यो पञ्चायती व्यवस्थाको विरुद्धमा हामी लड्यौँ। प्रजातन्त्र चाहिन्छ, बहुदल चाहिन्छ होइन, जनवाद चाहिन्छ, समाजवाद चाहिन्छ, साम्यवाद चाहिन्छ भनेर हामी विभिन्न हिसाबले लड्यौँ। काङ्ग्रेसको नेता कार्यकर्ता, काङ्ग्रेसका साथीहरू प्रजातन्त्रको लागि लडे, हामी पनि प्रजातन्त्रको सँगसँगै जनवाद ल्याउन लड्यौँ, समाजवाद ल्याउन लड्यौँ, साम्यवादको सपनाको लागि हामीले लड्यौँ। तर आज त्यो चाहिँ के के भइरहेको छ त? काङ्ग्रेसको अन्तिम लक्ष्य राजनैतिक रूपमा के हो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र, संसदीय व्यवस्था होइन। राजा पनि संवैधानिक रूपमा संविधानभित्र राजा बस्ने, राजतन्त्र बस्ने हो भनेदेखि काङ्ग्रेसको चाहिँ राजनैतिक अन्तिम लडाइँ त्यहीँसम्म मात्रै हेर्नुहोस् है। 48 सालमा आम निर्वाचन हुनुभन्दा अगाडिको जुन काङ्ग्रेसको लडाइँ थियो त्यो 47 सालको संविधान प्राप्त भएपछि काङ्ग्रेसको राजनैतिक लडाइँ चाहिँ सकिएकै हो हेर्नुहोस्। तर कम्युनिस्टहरूको लडाइँ भनेको, कम्युनिस्टहरूको लक्ष्य भनेको चाहिँ बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थाको लागि मात्र होइन। कम्युनिस्टहरू त त्यतिखेरै हामीले चुनाव लड्दै भनेका थियौँ नि त, नौलो जनवाद ल्याउँछौँ ल्याउँछौँ भनेर होइन। कम्युनिस्टहरू चाहिँ पछि हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, तर अहिले पनि नौलो जनवाद पक्षधर कम्युनिस्टहरू अहिले पनि नेपालमा छन् हेर्नुहोस् है। त कम्युनिस्टहरूको राजनैतिक लक्ष्य र राजनैतिक लडाइँको अन्त्य 2047 सालमा भएको थिएन हेर्नुहोस्। नेकपा एमाले पनि विभिन्न समयमा सानातिना आन्दोलन गर्यो होइन। तर अब नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने अर्को शक्ति जन्मियो हेर्नुहोस्। त्यो पुरानै थियो, नाम परिवर्तन गरेर त्यसले चाहिँ सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। त सशस्त्र सङ्घर्ष चाहिँ बडो छिटो बढ्यो हेर्नुहोस्। अन्तर्राष्ट्रिय सपोर्ट पनि भयो, नेपालभित्रको राजनैतिक पार्टीहरू हामी नै भनौँ न होइन, काङ्ग्रेस एमाले ठिक ढङ्गले मुलुक सञ्चालन पनि गरेनन् हेर्नुहोस्। हामीले गरेनौँ। म पनि त्यतिखेर एमालेको कार्यकर्ता थिएँ, नेता थिएँ, सांसद थिएँ, म पनि मन्त्री भएँ। त्यसकारण म पनि त्यसको चाहिँ दोषको सहभागी हुँ हेर्नुहोस् है। त्यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले ठिकसँग राज्य सञ्चालन गरेन, जनताको आशा अपेक्षालाई पुरा गरेन होइन, जनताको भावनालाई जित्न सकेन, जनताका आवश्यकता परिपूर्ति गरेन। भ्रष्टाचार, दुराचार अनि गुटबन्दी, अराजनैतिक क्रियाकलाप होइन, आफ्ना वरिपरि आसेपासेहरूको संरक्षण सम्वर्धन, यस्तै प्रकारका कामहरू भइसकेपछि माओवादीले चाहिँ अब सशस्त्र सङ्घर्षको योजना बनायो र उसले एक हदसम्म त्यसलाई अगाडि लिएर गयो हेर्नुहोस् होइन। त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो ध्यान चाहिँ केन्द्रित गर्न ऊ सफल भयो र धेरै ठाउँमा ठुल्ठुला चाहिँ घटनाहरू पनि उसले घटायो होइन। त पछाडि ऊ पनि फेरि पनि एउटा शान्तिपूर्ण बाटोमा आउनै पर्यो होइन। त्यो पञ्चायतभन्दा बहुदलमा चाहिँ भ्रष्टाचार बढेकै हो हेर्नुहोस् है। अब त्यसको दुईवटा कारण छ। पञ्चायतमा डर थियो है, पञ्चायतमा डर थियो, भ्रष्टाचारै नगर्ने, चोखा शुद्ध चाहिने त्यहाँ पनि मन्त्री, प्रधानमन्त्री, सांसद थिएनन् हेर्नुहोस्। हामी जान्दछौँ व्यक्तिगत रूपमा पनि सबैसँग दोस्ती मैत्री हलो हाइस धेरैसँग छ जो अहिले जीवित छन्। त पञ्चायतकालमा पनि किर्दिन्दी विष्ट, मरिचमान होइन, तुलसी गिरी जस्ता कतिपय मान्छेहरू चाहिँ प्रधानमन्त्री भएर पनि उनीहरू निष्कलङ्क रहे होइन। तर पञ्चायतकालमै पनि केही केही प्राइम मिनिस्टर भएका मान्छेहरू बडो भ्रष्टै भनेर गनाइए हेर्नुहोस्, मन्त्री पनि गनाइए होइन। तर तुलनात्मक रूपमा के थियो भन्नुहुन्छ भने पञ्चायतमा डर थियो, राजाको डर थियो हेर्नुहोस् है। भ्रष्टाचार गर्यो भनेदेखि कारबाहीमा परिन्छ, मन्त्री हुँदैन, प्रधानमन्त्री हुँदैन भन्ने एक्सन लिने, हटाइदिने यो काम चाहिँ थियो। बहुदल आइसकेपछि के भयो? बहुदल आएपछि जो प्रधानमन्त्री उही भ्रष्टाचार गर्ने भयो, जो पार्टीको सभापति, जो पार्टीको नेता उही भ्रष्टाचार गर्ने भएपछि तल कसैलाई डर भएन हेर्नुहोस्। तल पनि चाहिँ अनि तोड्न थाले है एउटा। दोस्रो कुरो के थियो भन्नुहुन्छ भने पञ्चायती व्यवस्थामा पैसा के थियो र कति थियो, बजेटै कति थियो? भ्रष्टाचार गर्नु त पैसा पनि चाहियो नि साथी, चाहिएन?
चाहियो, पैसा चाहियो।
पैसा नभए त के को भ्रष्टाचार हुन्छ हैन? पञ्चायतमा लाखमा भ्रष्टाचार हुन्थ्यो भने बहुदल आएपछि करोडमा हुन थाल्यो हेर्नुहोस्, अलि पछि अरबमा हुन थाल्यो। अब तपाईँ बाँच्दा बाँच्दै तपाईँको मेरै कालखण्डमा अरबमा चाहिने खरबमा चाहिने हुन्छ, करोडमा हुँदैछ, अब अहिले अरबमा हुन थालेको छ हेर्नुहोस् भ्रष्टाचार। म दुईपल्ट मन्त्री भएँ, मलाई कसले काम गर्नु दिएन। मैले त्यहाँ भएँ छोटो छोटो समधि 7-8 महिना 7-8 महिना भएँ, तर मैले जे सोचेँ, जे जाने, जे बुझेँ, जे गर्नुपर्छ भन्ने त्यो गरेरै हिँडेँ म। कसलाई रोकेँ मलाई? आफू काम नगर्ने दोष अर्कालाई दिने, त्यो चाहिँ क्षमता नभएका, भिजन नभएका, हिम्मत नभएका, स्वार्थ बोकेका मान्छेहरूले भन्ने कुरा हो। काम नगर्ने मन्त्री भएपछि काम गर्न मैले पाइनँ, कसले रोक्छ? सचिवले रोक्छ थोरै, डाइरेक्ट महानिर्देशकले रोक्छ, प्रधानमन्त्रीले यो काम नगर भन्छ, पार्टीले यो काम नगर भन्छ। राम्रो काम गर्न त जुनसुकै प्रधानमन्त्रीले पनि राम्रो काम गर भन्छ। जसले मैले काम गर्न पाइनँ, मलाई काम गर्न दिएन, काम गर्न पाइनँ, काम गर्न दिएन भने किन बस्ने त पदमा? राजीनामा गरेर हिँडै भयो नि त, हो कि होइन भन्नुहोस् त? देखिन्छ नि, पब्लिकले देख्छ नि, जनताले देख्दैन राम्रो काम गरेको कुरो। ल आम रूपमा नदेखे पनि त्यहाँभित्र त देखिन्छ नि, मन्त्रालयभित्रका कर्मचारी र त्यो मन्त्रालयसँग सरोकार राख्ने मान्छेहरूले देख्छन् नि। त्यही यस्तो कुरा त मलाई यो वहियात लाग्छ र वहियात कुरा हेर्नुहोस्, यो आफ्नो योग्यता क्षमता लुकाउने कुरो। गएको भोलिपल्टदेखि पैसा कहाँबाट आउँछ, कतिवटा गाडी चढ्न पाइन्छ, श्रीमतीलाई गाडी, सालालाई गाडी, भान्जालाई गाडी, फलानालाई गाडी, अनि कुन चाहिँ राम्रो गाडी हो, सचिवले चढेको राम्रो गाडी हो कि डाइरेक्टरले चढेको हो कि, पहिलो भोलिपल्टदेखि अनि आफ्नो क्वार्टरमा चाहिँ कति हजारको कति लाखको चाहिँ गलैँचा बिछाउने यस्तो मनस्थिति लिएपछि हेप्दैन। अनि मान्छे पोलिटिक्समा लाग्दाखेरि पनि केही कुरा बुझेर लाग्नु पर्यो, नारा जुलुसमा लाग्दा पनि केही कुरा बुझेर लाग्नु पर्यो। ए मन्त्री हुँदा त कम्तीमा 35 वर्ष 30 वर्ष नआएको त हुन्छ नि त, अलिअलि सोसाइटी त बुझेको हुन्छ नि, समाजको विविधता त बुझेको हुन्छ नि। अनि म लैलैमा लागेँ, लैलैमा पुगेँ, त यो त अत्यन्त नालायक कुरा भयो, बेठिक कुरा हो। म यस्तो कुरा पनि यो भन्न पनि नहुने कुरो, कसैले भन्यो भने गजाडी कुरा भयो। मेरो आफ्नो आत्मालाई, आफ्नो चाहिने विवेकलाई, आफ्नो अन्तस्करणलाई छाम्दाखेरि मैले पोलिटिक्समा इमान्दारीपूर्वक नै काम गरेँ होइन। जहाँ जहाँ बसेँ, जे जे पदमा बसेँ होइन, मैले इमान्दारीपूर्वक काम गरेँ भन्ने मलाई विश्वास छ होइन। यसको लागि मेरो छाती पनि चौडा छ, टाउको पनि ठाडो छ हेर्नुहोस् है।
हजुर हजुर।
तर म जे उद्देश्यको लागि, जे लक्ष्यको लागि, जे सपना बोकेर नेपालको पोलिटिक्समा कम्युनिस्ट आन्दोलन भन्नुहोस् वा पोलिटिक्समा भन्नुहोस् लागेँ, त्यो चाहिँ त्यसको दशांश पनि पुरा भएको छैन। म रत्तिभर सन्तुष्ट छैन। हामीले कल्पना गरेको राजनीतिको चाहिने लक्ष्य यस्तो होइन हेर्नुहोस्, चाहे काङ्ग्रेसले गरोस् चाहे कम्युनिस्टले गरोस्, जसले गरोस्, तर यस्तो होइन। हामी एउटा सुन्दर, न्यायपूर्ण, गतिशील, समृद्ध समाज होइन, अन्याय र चाहिँ अत्याचार नभएको समाज, एउटा साँचो मानवीय समाज होइन, एउटा समानताको समाज निर्माण गर्ने सपना बोकेर हिँडेका हौँ हामी। आज के भएको छ त्यो? मैसँग राजनीति गरेका साथीहरू कोही सडकमा चाहिने भोकभोकै जाने बिहान बेलुका के खाउँ भन्ने अवस्थामा छन्, कोही तिनीहरूसँगै हामीसँगै बसेका मान्छेहरू चाहिँ आलिसान जिन्दगी बिताइरहेका छन्। यही हो पोलिटिक्स। पोलिटिक्स भनेको त कर्म हो, हेर्नु, सेवा हो त्यो। पोलिटिक्स कमाउन गर्ने होइन। पोलिटिक्स भनेको एक प्रकारको जोगी हो। जोगी पनि अहिलेका यी मनपरी गर्ने चाहिने जोगी छन् नि, धन्धुकारी जोगीहरू होइन, यी बाबाहरू छन् नि, ए ठुल्ठुला राजा महाराजा भन्दा पनि आलिसान जीवन बिताउने बडो ठुला सामन्त जस्तो, त्यस्तो होइन। एउटा कर्मयोगी जोगी चाहिँ हो। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् पोलिटिक्सको कि मदन भण्डारी हेर्नुहोस् होइन, बीपी कोइरालालाई हेर्नुहोस्, पोलिटिक्समा केही महान सपुतहरू राजनीतिले दिएर गएको छ हेर्नुहोस्। तर आज तिनकै उत्तराधिकारी, तिनकै अनुयायी अन्य कति पतित भएका छन्, कति भ्रष्ट भएका छन्। अनि त्यस्तो अवस्थामा म देवी ओझा कसरी सन्तुष्ट हुन सक्छ? छैन भाइमा। सबैभन्दा कुरो चाहिँ के हो भने हाम्रो जस्तो मुलुकहरूमा जो विकसित मुलुक छैन हेर्नुहोस्, अविकसित छौँ हामी, विकासोन्मुख अवस्थामा छौँ। हाम्रो जस्तो मुलुकमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने राजनीति नै केन्द्रमा रहँदो रहेछ। सबै कुरालाई चाहिँ राजनीतिले गाइड गर्दो रहेछ। विकसित मुलुकहरूमा आर्थिक क्षेत्रले चाहिँ पोलिटिक्सलाई पनि गाइड गर्दो रहेछ हेर्नुहोस्।
हाम्रो जस्तो मुलुकहरूमा चाहिँ राजनीति नै केन्द्रभूमिमा हुँदो रहेछ। राजनीति चाहिँ जब सफा भएन, राजनीति जनमुखी भएन, राजनीति देशमुखी भएन, जनताको हितको चाहिँ नै राजनीति भएन भने सबै बिग्रन्छ। अहिले भन्नुहोस् न, कालापानी हैन, लिपुलेख, लिम्पुवा धुरा लगायत तमाम नेपालको सीमावर्ती क्षेत्र, खास गरी दक्षिण पश्चिम क्षेत्रमा चाहिँ भारतबाट मिचिएको कुरा आएको आएछ, राइट? तर अहिले हल्लाखल्ला त छ, केही केही हल्लाखल्ला गर्छन्, तपाईँहरूले बढी हल्ला गराइदिनु भएको छ, राम्रो छ, तपाईँहरूले बढी उत्खनन गर्नुभएको छ, राम्रो छ। तर जिम्मेवारपूर्ण ढङ्गले अहिले दुईटा पार्टीका नेताहरूले चाहिँ केही काम गरिरहेछन्, यसको बारेमा केही गरिरहेछन् हेर्नुहोस्। त हामीले त राष्ट्रको रक्षा, राष्ट्रियताको रक्षा, राष्ट्रको सम्प्रभुताको संरक्षण, जनताको हित, समृद्धि, कल्याणको लागि राजनीति गरेको। त्यो राजनीति भनेको इमान्दार राजनीति हुनु पर्यो, एउटा सत्यनिष्ठामा आधारित राजनीति हुनु पर्यो, सही राजनीति हुनु पर्यो। त्यो राजनीति चाहिँ नि बिग्रिएको हुनाले त्यो राजनीतिलाई सपार्ने प्रयत्नमा तपाईँ जस्ता युवाहरू पनि लाग्नुपर्छ, हामी जस्ता अनुभव भएका मान्छेहरूले पनि लाग्नुपर्छ।